हिन्दू सनातन धर्ममा आस्था राख्ने व्यक्तिहरूको लागि तीर्थयात्राले निकै ठूलो महत्त्व राख्दछ।
नमस्कार, तपाईहरु सबैजनालाई आजको नयाँ एपिसोडमा स्वागत छ। आजको विशेष एपिसोडमा हामीहरू यतिखेर चाहिँ वेस्ट बंगाल प्रदेशको कोलकाता सहरमा रहेको छौँ र यहाँदेखि गंगासागरसम्मको यात्रालाई हामीहरू पूर्ण रूपमा एक्सप्लोर गर्नेछौँ। गंगासागर यात्रा गर्नको लागि चाहिँ कोलकाताको सेल्डा रेलवे स्टेसनबाट काकद्वीपसम्म ट्रेनमा जानुपर्छ र त्यही भएर हामीहरू चाहिँ यतिखेर कोलकाताको सेल्डा रेलवे स्टेसनमा उभिरहेका छौँ र यहाँबाट 9:15 बजे चाहिँ काकद्वीपको लागि हाम्रो ट्रेन रहेको छ। सेल्डा स्टेसनदेखि काकद्वीपसम्म लोकल ट्रेन चढेर यात्रा गरेर जानुपर्छ, जसको समय चाहिँ करिब 3 देखि 3.5 घन्टासम्मको लाग्ने गर्दछ। र काकद्वीपदेखि चाहिँ हामीहरू त्यहाँबाट एउटा म्याजिकमा 5 देखि 7 किलोमिटरको यात्रा गरेर समुद्रको किनारमा पुग्छौँ, जहाँनिर चाहिँ हामीहरू यहाँको लोकल भाषामा चाहिँ त्यसलाई फेरी भनिन्छ, फेरी चढेर अर्थात् डुङ्गा चढेर गंगासागरको लागि अघि बढ्नेछौँ। अब आउनुहोस् आजको यात्रामा कोलकातादेखि गंगासागरसम्म जानको लागि के कस्तो सवारी साधनको माध्यमहरू हामीहरूले प्रयोग गर्नुपर्दछ र कति समय लाग्छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
गंगासागर यात्राको लागि हामीहरू सेल्डा स्टेसन त पुग्यौँ, तर त्यहाँ पुगेपछि कहाँ कसरी झर्ने र कहाँबाट जाने अझ धेरै कन्फ्युजन बढ्न थाल्यो, जसले गर्दा हाम्रो दाईहरू पनि झोक्र्याएर बसिरहनु भएको थियो।
हाम्रो दाईहरू चाहिँ यहाँनिर झोक्र्याएर बसिरहनु भएको छ, के भएछ त्यो पनि बुझौँ यहाँनिर गएर। दाई के भयो, किन झोक्र्याउनु भएको?
अब यस्तो भयो, हामी यो सालरा स्टेसनमा आइपुगेका थियौँ गंगासागर जानको लागि भनेर, तर चाहिँ यहाँ कसैले मथुरापुरबाट जान्छ, कसैले चाहिँ नामखानाबाट जान्छ, कसैले चाहिँ काकद्वीपबाट जान्छ भनेर भनेको भएर कन्फ्युज भएर बसिरहेका छौँ। एउटा ट्रेन चाहिँ छुट्यो। त्यसपछि कति बजेको छ भनेर कुर्दा कुर्दै 9:15 बजेको ट्रेन रहेछ यहाँबाट।
र अहिले हामीले काकद्वीपको लागि टिकट पनि लिइसकेको छौँ इन्फर्मेसन पाएर। तर तपाईँहरू चाहिँ नआत्तिनु होला, किनकि हामीले धेरै इन्फर्मेसन यहाँबाट प्राप्त गरिसकेको छौँ, कहाँ ओर्लिने, कहाँ जाने, कसरी जाने भन्ने कुरो। किनकि ट्रेनबाट मात्रै गएर पुगेन, त्यहाँनिर ट्रेनबाट जानुपर्ने हुन्छ, फेरि अटो समात्नुपर्ने हुन्छ, अर्को सिपबाट जानुपर्ने हुन्छ, बसबाट पनि जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले जे जस्तो दुःख पाए पनि हामी उहाँसम्म पुग्नेछौँ र फर्किनेछौँ, जुन चाहिँ तपाईँहरूलाई इन्फर्मेसन पूर्ण रूपमा हामीले प्रदान गर्नेछौँ यो भिडियो मार्फत, जसले गर्दाखेरि तपाईँहरू यदि भ्रमणको लागि गंगासागरमा आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई पक्कै पनि सहज हुनेछ। त्यसले गर्दाखेरि हाम्रो भिडियो एकछिन पनि तपाईँहरूले स्किप नगर्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँहरूलाई अझ सहज र सुलभ हुनेछ यात्राको लागि।
गंगासागर पुग्नुभन्दा अघि नै सेल्डा रेलवे स्टेसनमा मानिसहरूको महासागर ओर्लिएको थियो।
र साथसाथै तपाईँहरूलाई एउटा इन्फर्मेसन पनि सेयर गर्न मन लाग्यो। हामीहरू चाहिँ विशेष गरी तीर्थयात्राहरू जाँदा रेलवेले जुन एप प्रोभाइड गरेको छ त्यसमा अनलाइन ट्रेनको स्ट्याटसहरू हेर्ने गर्दछौँ। गंगासागरको यात्रामा जाँदाखेरि चाहिँ सेल्डा रेलवे स्टेसनबाट ट्रेन समात्नुपर्छ र त्यो चाहिँ लोकल ट्रेन भएकोले गर्दाखेरि चाहिँ अनलाइनमा चाहिँ ट्रेनको सेड्युल देखाउँदैन र विशेष गरी प्रत्येक 1 देखि 2 घन्टाको अन्तरालमा सेल्डा स्टेसनदेखि काकद्वीपसम्म ट्रेनहरू जाने गर्दछ। र यो विभिन्न कन्फ्युजनहरूले गर्दाखेरि पनि एउटा जुन भनाइरहेको छ हाम्रो गंगासागर सम्बन्धी चाहिँ बाँकी तीर्थ बारम्बार गंगासागर एक बार, त्यो चाहिँ सार्थक भएको जस्तो अहिले हामीहरूलाई लागिरहेको छ।
बाँकी तीर्थ बार बार गंगासागर एक बार।
अन्तत 9:15 बजेको ट्रेन चढेर हामीहरू यात्रामा अघि बढ्यौँ।
दाइ अब त काकद्वीप जाने गाडी पाइयो होइन?
गाडी होइन भाइ, यो ट्रेन हो।
ट्रेन हो, अलि झ्याउ लागेको छैन?
अब झ्याउ मानेर पनि के गर्ने, जे होस् अब चाहिँ त्यति इन्फर्मेसन लिइसकेपछि चाहिँ अब सही गाडीमा हामी ठाउँमा चढिसकेका छौँ। अब यहाँबाट लगभग कति 3 घन्टा जतिमा एभरेजमा हामी उहाँ पुग्छौँ, कागती पुग्छौँ। त्यहाँबाट अगाडिको इन्फर्मेसन फेरि दिन्छौँ हामी आफ्नो दर्शकहरूलाई।
स्याल्डा रेलवे स्टेसनदेखि काकद्वीप रेलवे स्टेसनसम्मको दूरी 95 किलोमिटर रहेको छ र हामीहरू आज लोकल ट्रेनको यात्रा गर्दै अघि बढिरहेको छौँ।
10 रुपियाँ रे एउटा अम्बालाई।
ओहो, महँगो रहेछ नि त,
महँगो त महँगो, 10 भने हामीलाई कति 16।
16 रुपियाँ पऱ्यो नि।
लोकल ट्रेन भए पनि बाहिर देखिरहेको रमणीय दृश्यले चाहिँ साह्रै नै आनन्द आइरहेको थियो र हामीहरू त्यही परिवेशमा रमाउँदै अघि बढिरहेका थियौँ। रमाइलो यात्रामा रमाउँदा रमाउँदै हामीहरू काकद्वीप रेलवे स्टेसन पुगिसकेका थियौँ।
अहिले दिउँसोको 12 बजेको छ र हामी सेल्डा रेलवे स्टेसनबाट अहिले काकद्वीपमा आइपुगेका छौँ। त्यहाँबाट यहाँ आइपुग्नको लागि करिब 3 घन्टाको समय लागेको छ र रेलको भाडा प्रति व्यक्ति 25 रुपियाँ रहेको छ।
र अब काकद्वीप रेलवे स्टेसनदेखि गंगासागर जानको लागि यहाँबाट कुन साधन प्रयोग गर्नुपर्छ र के कति समय लाग्छ त्यो पनि हामीहरू बताइ नै रहनेछौँ, भिडियोमा जोडिरहनु होला।
टोटोमा जाने।
अब हामीहरू कालद्वीपको रेलवे स्टेसनबाट यो म्याजिक चढेर, म्याजिक अटो जे भनौँ यसलाई, यो चढेर चाहिँ यहाँबाट लट नम्बर 1 मा रहेको घाटमा पुग्नेछौँ, जहाँबाट चाहिँ हामीहरू स्टिमर चढेर गंगासागरको लागि अघि बढ्नेछौँ। र साथसाथै यहाँनिर चाहिँ यो स्टिमरलाई स्थानीय भाषामा फेरी भनेर भनिन्छ। त्यही भएर अब हामीहरूले फेरी भन्दा तपाईँहरूले नबिर्सिनु होला है। रेलवे स्टेसनदेखि फेरी घाटसम्म गएको भाडा चाहिँ 20 रुपियाँ रहेको छ। अब हामीहरू यही अटो चढेर फेरी घाटसम्म जान्छौँ। कालद्वीपको रेलवे स्टेसनबाट फेरी घाटसम्म पुग्न चाहिँ करिब 15 देखि 20 मिनट लाग्छ अटोमा जाँदा र त्यहाँबाट पनि हल्का केही पैदल यात्रा गरिसकेपछि मात्रै स्टिमरबाट पुगिन्छ भन्ने जानकारी हामीहरूले प्राप्त गऱ्यौँ। र साथसाथै यहाँनिर कालबे रेलवे स्टेसन अगाडि चाहिँ यहाँ एउटा सानो मार्केट पनि रहेको छ। यो मार्केटहरू देख्दा चाहिँ लगभग लगभग शताब्दीौँ पुरानो घरहरू भएको जस्तो र भनौँ न 100 वर्ष अगाडि जसरी मानव सभ्यता देखिन्थ्यो लगभग यहाँ अहिले पनि त्यही स्थितिमा मानव सभ्यताको विकास त्यति राम्रोसँग भएको जस्तो चाहिँ हामीहरूलाई लागिरहेको छैन। सम्भवतः सबै ओल्ड र ट्रेडिसनल चिजहरू नै यहाँ देख्न पाइन्छ। अनि साथसाथै हामीहरू सेल्डादेखि कालद्वीपसम्म आउँदा हाम्रो विष्णु दाईलाई चाहिँ यहाँ झोपरपट्टि बाहेक अरू केही पनि देखिएन र त्यहाँ यदि बस्ने ठाउँ पनि राम्रो छैन कि भन्ने चिन्ताले पनि सताइरहेछ।
के सोच्दै
के छ विचार झोपरपट्टि पायो भने?
यो चाहिँ बङ्गालीहरूको बिहेमा जन्ती जानको लागि तयारी भइरहेको छ। विशुद्ध बङ्गाली बिहे हो यो। रेलमा यात्रा गर्दा सुनसान खण्डर र फाँटहरू मात्र देखिए पनि यतिखेर यहाँनिर चाहिँ जुन कालद्वीपदेखि फेरीघाट जाने बाटो रहेको छ त्यो चाहिँ निकै नै सुन्दर र रमणीय पनि रहेको छ। बाटोको सडकको बिचमा चाहिँ विभिन्न प्रतिमाहरू बनाइएको छ, जहाँनिर ऋषिमुनिहरू र चराचुरुङ्गीको साथसाथै पन्छीहरूको आकृति पनि बनाइएको छ, जुन चाहिँ देख्दाखेरि साह्रै नै आकर्षक रहेको छ। यहाँनिर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ फेरि एउटा प्रतिमा, लगभग यो पुरै बाटोभरि नै यसरी सडकको बिच बिचमा चाहिँ प्रतिमाहरू बनाइएको छ, जसले चाहिँ बङ्गालीहरूको आफ्नो संस्कृति र परम्परालाई प्रष्ट रूपमा झल्काइरहेको छ। अब अहिले हामीहरू चाहिँ यहाँनिर डुङ्गा चढ्ने ठाउँबाट आइपुगेका छौँ। दाइ आइपुग्नुभयो। दाइ कति भाडा तिर्नुभयो?
भाडा त यस्तो भयो, उसले भाडाको लागि भनेर प्रति व्यक्ति त्यहाँबाट ल्याइपुगेको हामीलाई काकद्वीपबाट 20 रुपियाँ भनेको थियो। तर नर्मली यिनीहरूले चलेखाइ गर्दो रहेछ। के गर्दो रहेछ भने 20 रुपियाँ ल्याउँदाखेरि अलि पर नै रोक्ने, थोरै पर, त्यहाँबाट 5-7 मिनटको डिस्टेन्स हो, म काउन्टरसँगै पुगाइदिन्छु, एक्स्ट्रा थपिदिनुपर्छ भनेर भन्छ। हामीलाई धेरै टाढा जस्तो लाग्छ, हुन्छ भनेर भन्यो। आउँदाखेरि त प्रति व्यक्ति 30 रुपियाँ भनेपछि एक प्रति व्यक्ति 10 रुपियाँ बढी लियो उनीहरूले। हामीलाई जानकार नहुँदाखेरि तपाईँहरू आउँदाखेरि चाहिँ नि यही काउन्टरसम्मकै लागि 20 रुपियाँमा गइरहेको छु भनेर 20 रुपियाँमा मात्रै तिरेर आउनु होला तपाईँहरू।
भनेपछि त के अरे एउटा भनाइ छ नि, 100 में से 99 बेईमान फिर भी इनका देश महान।
त्यही हो, यो
यो तपाईँहरू पनि यो यात्रामा आउँदा चाहिँ अलिकति जोगिएर र विचार पुर्याएर आउनु होला। भन्दाखेरि सुरुमा एउटा बोली बोल्छन् र तर पछि वास्तविकतामा र यथार्थतामा अलिकति फरकपन ल्याउँछन् होइन।
थोरै फरक हुन्छ, बस्नुपर्ने
जुन चाहिँ उनीहरूले जन्मजात रूपमा पाएको एउटा विरासतमा पाएको गुण भनौँ वा विशेषता चाहिँ उनीहरूको त्यो यहाँ आएर पनि तपाईँहरूले देख्न पाउनुहुन्छ। अब हामीहरू चाहिँ जुन यो वेस्ट बेङ्गाल ट्रान्सपोर्ट कर्पोरेसन तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर चाहिँ स्टिमर चढ्नको लागि टिकट लिनेछौँ। हाम्रो दाईहरू टिकट लिन भनेर लाइनमा बसिसक्नु भएको छ। यहाँनिर स्थानीयलाई सोद्धाखेरि चाहिँ प्रति व्यक्ति 10 रुपियाँ लाग्छ भन्ने सूचना हामीहरूले पाएका थियौँ। हेरौँ दाईहरूले टिकट लिएर आइसकेपछि 10 रुपियाँ नै हो कि या फेरि अघि अटोले गरे जस्तो 10 भनेर 15-20 हुन्छ, त्यो चाहिँ दाई आएपछि थाहा हुनेछ।
अहिले हामीले सिपमा चढ्नको लागि भनेर टिकट लिइसकेका छौँ। यो टिकटको चाहिँ प्रति व्यक्ति 10 रुपियाँ पर्दो रहेछ। एकदमै भोक पनि लाग्यो, हामीसँग 15 मिनटको टाइम पनि छ।
हो। कुन बेला जान्छ भनेछ?
त्यही 1 बजे जान्छ भनेर भनेको छ। मिठाईहरू केही खाने कि?
भोग्नु यहाँ मिठाई पस्छ जस्तो लागेको छ भाइ, हेरौँ त यतातिर। ऊ त्यो अगाडिपट्टि, अगाडि यो साइडमा अलिकति राम्रो देखिएको थियो है,
यसमा चाहिँ झोलवाला मिठाई रहेनछ, त्यहाँ चाहिँ झोलवाला मिठाई छ जस्तो छ।
खासै त्यता राम्रो देखिनँ। ओहो यहाँ रहेछ नि विष्णुजी, ल ल यहाँ चाहिँ खोजेको जस्तो छ भाइ है,
आज हाम्रो दिवेश भाइको चाहिँ व्रत पनि रहेको छ सोमबारको दिन, र एकदमै उहाँलाई चाहिने चिजहरू, व्रतमा खान मिल्ने चिजहरू चाहिँ यहाँनिर पाएको जस्तो हामीले अनुभूति गरिरहेका छौँ।
टेस्ट गरौँ।
विष्णु चाहिँ मिठाई खानु खानु न?
ल अब यहाँ दिपेश भाइ एकदम भोकाएको जस्तो लागेको छ। अनि यहाँ किनकि आज सोमबारको दिन उहाँको व्रत पनि हो, त्यसले गर्दाखेरि अन्य कुरा खान नमिल्ने भएको हुनाले हामीले फलफुल र मिठाईको व्यवस्था गरेका छौँ उहाँलाई, र अहिले मिठाई खानुको लागि भनेर ल्याएको छौँ। हामी पनि खान्छौँ उहाँ सँगसँगै, होइन दिपेश भाइ?
हजुर म चाहिँ अब यहाँ यो रसबरी खान व्यस्त दाई, फेरि देखेर आँखा नलाउनु होला। यहाँ 4वटा रसबरी छ, यहाँ फेरि छुर्पी होइन, यो रसमलाई अब व्रतको दिन खाने यही हो दाइ।
होइन भाइ, खाने त त्यसैबाट खाने हो, त्यसैबाट खाऊँ कि अर्को मगाउँ?
हेर्नु खासमा अब यही खानालाई व्रत बसेको चाहिँ नभन्नु है विष्णु दाइ फेरि।
फेरि हाम्रो दिपेश भाइलाई मिठाई भनेपछि हदै मनपर्ने है, त्यसले गर्दा एकैचोटि हेर्नुहोस् एक्लै खानु भने त्यत्रो बिजनेस ल्याउँछ, अझै थप्ने विचार गर्दै हुन्छ।
ल है त एउटा जाओस् है त,
रञ्जन सर हजुर चाहिँ नखाने के हो?
दामी छ।
खाने खाने मगाएको छु, पहिले दिपेश भाइको पेट पूजा गरौँ भनेर।
ल अब यसो गरौँ, फटाफट खाउँ अनि निस्कौँ
धर्म पनि कमाउनु पऱ्यो।
ल
है, अब हामीसँग धेरै टाइम छैन, फेरि त्यहाँ स्टिमर जाने बेला हुन्छ है।
लाग्यो न यो अरू जग्गा पर लाग्यो न।
स्टिमर चढ्नको लागि चाहिँ अब हामीहरू यहाँ लाइनमा अघि बढिरहेको छौँ। राजीव दाई र विष्णु दाई अगाडि लाइनमा पुगिसक्नु भएको छ, रञ्जन दाई चाहिँ यहीँ हुन्छ, म उहाँलाई पछ्याउँदै पछि पछि आइरहेको छु। र यो जुन मानिसहरूको लाइन देखिरहनु भएको छ यो चाहिँ स्टिमरमा चढ्नको लागि हो। राजीव दाई लाइनमा हो?
लाइन चाहिँ रहेनछ, तर यहाँ बस्नुपर्ने रहेछ है।
ल अब एकछिन अब के टाइमिङ
मैले अघि सोधेँ त्यहाँ लाइन हो कि भनेर, लाइन चाहिँ होइन, अब एकछिनमा आइपुग्छ, त्यसपछि चढेर जाने।
ए त्यतातिर त्यो स्टिमर नआइपुग्यो भएर चाहिँ
उहाँहरू जे सबैजना स्टिमरमा चढ्नेको लागि यहाँ वेट गरेर हो, हामी पनि उहाँहरूसँगै पछाडिपट्टि छौँ है।
ल ओके नै त हामीहरू त्यहाँ काउन्टरमा टिकट देखाएर अब चाहिँ स्टिमर चढ्नको लागि भित्र जाँदैछौँ। समुद्रको छेउमा गएर चाहिँ त्यहाँबाट हामीहरू अब स्टिमर चढ्नेछौँ। र साथसाथै यहाँनिर जति पनि तपाईँहरूले भक्तालु र श्रद्धालुहरू देखिरहनु भएको छ सबैजना गङ्गा सागरमा जानको लागि यात्रा गरिरहनु भएको छ र हामीहरू पनि उहाँहरू सँगसँगै गङ्गा सागरको लागि अघि बढिरहेको छौँ। उहाँहरू चाहिँ सबैजना गङ्गा सागरको स्नान गरेर फर्काउँदै हुनुहुन्छ। गङ्गा सागरबाट पवित्र गङ्गाजल लिएर सबैजना अब आफ्नो घरतिर जाँदै हुनुहुन्छ भने यतापट्टि साइडमा हामीहरू चाहिँ भर्खरै अब गङ्गासागरको यात्रामा अघि बढिरहेको छौँ।
सर कब गए थे आप उधर? गंगासागर गए थे आज सुबह में। कितने घंटे में पहुंचा दिए? आधा घंटा।
र यहाँबाट चाहिँ गंगासागर पुग्न करिब आधी घन्टा लाग्छ भन्ने कुरो चाहिँ अहिले हामीहरूले यहाँ गङ्गासागरबाट यात्रा गरेर फर्किरहनु भएको यात्रीलाई सोध्यौँ।
र यहाँ मोटरसाइकल, अहिले हामी यहाँ स्टिमरमा चढिसकेका छौँ। यहाँ बस्ने ठाउँहरू टन्नै छ र त्यो साइडमा देख्न सक्नुहुन्छ मोटरसाइकल पनि छ। कतिपय व्यक्तिहरूले यहाँबाट मोटरसाइकल पनि आफ्नो साधन लिएर जान्छन्, जुन चाहिँ यसमै हालेर पनि लान सकिन्छ, ठुल्ठुला सामानहरू पनि लान सकिन्छ मानिससहित।
गंगा सागरको यात्रा स्टिमरबाट सुरु भइसकेको छ, तर आज चाहिँ मौसमले हामीहरूलाई अलि धोका दिएको छ। मौसम पूर्ण रूपमा नखुलेकोले गर्दा यो समुद्रको वरपर देखिने दृश्यहरू चाहिँ छोपिएका छन्। लगभग समुद्रमाथि पूर्ण रूपमा कुहिरो वा तुवालो भनौँ, त्यसले गर्दाखेरि चाहिँ केही पनि दृश्य देखिरहेको छैन। तर पनि अलिअलि जे देखिएको छ त्यसमै रमाउँदै हामीहरू आफ्नो यात्रामा अघि बढिरहेको छौँ र साथसाथै एउटा पावन र धार्मिक तीर्थयात्रा भएकोले गर्दा पनि होला मनमा धार्मिक फिलिङ आउनुको साथसाथै शान्ति त नछाउने कुरै भएन। र तपाईँहरूले यहाँ स्टिमरमा देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा श्रद्धालु र भक्तालुहरू चाहिँ अहिले पनि कपिल मुनि आश्रम अर्थात् गंगासागरको स्नानको लागि अघि बढिरहेका छन्। साथसाथै यहाँनिर बस्ने सिट प्याक भएर कोही मानिस उभिनु भएको छ त कोही मानिसहरू भुइँमा पनि बसिरहनु भएको छ र कतिपय मानिसहरूले त आफ्नो सवारी साधन बाइक पनि यही स्टिमर मार्फत अगाडि लिएर गइरहनु भएको छ।
स्टिमरको यात्रामा समुद्रमा विभिन्न पन्छीहरू देख्न सकिन्छ, जुन पन्छीहरू चाहिँ यात्रुहरूले केही खानेकुरो दिन्छन् कि भन्ने आशमा स्टिमरको वरपर उडिरहेका हुन्छन् र साथसाथै यात्रुहरूद्वारा प्रदान गरिएको अन्न वा चारो खानको लागि पन्छीहरूले एक आपसमा तछाडमछाड गरिरहेको दृश्य देख्दा निकै नै मनमोहक लाग्ने गर्दछ। चारैतिरको जलक्षेत्रले पहाडी र हिमाली क्षेत्रबाट आउने यात्रीलाई उत्सुक र आश्चर्यचकित पनि पार्दछ। यो डुङ्गाको गति ज्वारभाटामा निर्भर गर्दछ, किनकि यस क्षेत्रमा जलको सतह कम रहेको छ। जब ज्वारभाटाले जलको स्तर बढाउँछ अनि मात्र डुङ्गाले आफ्नो गति समात्ने गर्दछ। कहिलेकाहीँ त जलको स्तर कम भएर डुङ्गा बिचमा रोकिन्छ पनि र पहिलोचोटि यात्रा गरिरहेका यात्रुहरू भयभीत हुन्छन्, तर यो यहाँको लागि सामान्य हो। केही समयको यात्रा पश्चात कचुबेडिया पुगिन्छ र जहाँबाट गंगासागर 32 किलोमिटर टाढा रहेको छ। हामीहरू चाहिँ अब यतिखेर कचुबेडियाको घाटनिर आइपुगेका छौँ र साथसाथै जुन यो स्टिमरको टाइमिङ रहेको छ त्यो चाहिँ बिहानको 8 बजेदेखि लिएर साँझको 5 बजेसम्म मात्र हुने गर्दछ, किनकि साँझको 5 बजेदेखि लिएर बिहानको 7-8 बजेसम्म चाहिँ समुद्रमा तुलनात्मक रूपमा ज्वारभाटाको मात्रा कम हुन्छ, जसले गर्दाखेरि स्टिमर चलाउनको लागि निकै नै असहज हुन्छ। गंगासागरमा लाग्ने मेला विश्वकै सबैभन्दा दोस्रो ठुलो मेलाको रूपमा पनि रहेको छ। यस मेलामा भारतबाट मात्र नभई यस वरपरका विभिन्न देशहरूबाट विशेष गरी हिन्दू समुदायका मानिसहरू यहाँनिर माघे सङ्क्रान्तिको दिन स्नान गर्न आउने गर्दछन्।
अहिले हामी लट नम्बर 8बाट स्टिमर चढेर यो साइडमा आइपुगेका छौँ। लगभग आधी घन्टा जति टाइम लिएको थियो र एकदमै आनन्दको सफर पनि रह्यो।
अब यहाँबाट अगाडि गाडीबाट हामी जाने तयारीमा छौँ। कहाँ पाउँछ के पाउँछ अगाडि जाउँ अनि बुझौँ।
अहिले चाहिँ हामी करिब आधी घन्टा जति स्टिमरमा चढेर यहाँसम्म आइपुगेका छौँ गङ्गा घाटमा। विष्णुजी, सुरुमा त तपाईँलाई चाहिँ सिट नपाउँदाखेरि कस्तो अनुभव भएको थियो?
सिट नपाउँदा खासै त्यस्तो गाह्रो अनुभव त भएको थिएन, उभिएर पनि गइहालिन्छ भन्ने थियो।
मलाई चाहिँ अलिक निकै लामो समय लाग्छ कि जस्तो लागेको थियो, 1-1.5 घन्टा भन्ने सुनेको थियो। त्यो भएर चाहिँ लामो समयमा चाहिँ उभिँदाखेरि गाह्रो हुन्छ कि जस्तो मलाई फिल भइराखेको थियो। तर चाहिँ आधी घन्टाको मात्रै बाटो रहेछ।
आधा घन्टा।
त्यो भएर चाहिँ गङ्गाको रमाइलो हेर्दै र जुन भजन गाइएको थियो नि स्टिमरमा, जुन भजन गाइएको थियो गङ्गाको भजन, त्यो चाहिँ साह्रै नै राम्रो मिठो थियो।
साह्रै मिठो, नयाँ नयाँ शैलीको थियो।
र तपाईँले याद गर्नुभयो कि भएन, त्यो जुन ह्याट जस्तो चाहिँ बाँसको बनाएको थियो र त्यो फुलदानी पनि जुन छ त्यो पनि बाँसको बनाएको थियो।
अह अह
त्यो चाहिँ विभिन्न कलरमा भएको भएर चाहिँ अझ रमाइलो देखिने, राम्रो देखिने, चाहिँ त्यसको फुल हाल्दाखेरि चाहिँ अझ राम्रो देखिने थियो त्यसमा।
अह।
हर गङ्गे हर हर गङ्गे
हर हर गंगे हर हर गंगे हर हर गंगे हर हर गंगे गंगे हर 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 गंगे।
गङ्गे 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 हर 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 गङ्गे।
हामीहरू यतिखेर कचुबेडिया आइपुगेका छौँ। कचुबेडियासम्म आइपुग्नको लागि चाहिँ हामीहरू सेल्डा रेलवे स्टेसनदेखि ट्रेन समातेर फेरि त्यसपछि काकद्वीपदेखि लट नम्बर 8 पुगेर त्यहाँबाट स्टिमरको यात्रा गर्दै आइपुग्यौँ। अब कचुबेडियादेखि गङ्गासागरको दूरी 32 किलोमिटर रहेको छ र साथसाथै कचुबेडियादेखि गंगासागर जानको लागि म्याजिक, अटो वा बसहरू पनि उपलब्ध रहेको छ। अब हामीहरू चाहिँ यहाँबाट म्याजिकमा यात्रा गर्दै कचुबेडियादेखि गङ्गासागरसम्म जानेछौँ। कचुबेडियादेखि गङ्गासागरसम्मको यात्रा मनमोहक रहेको छ। झट्ट हेर्दाखेरि गाउँले परिवेश र साथसाथै सुन्दर शान्त वातावरण, जहाँनिर सहरी हो हल्ला, प्रदूषण कतै पनि देख्न पाइँदैन। र साथसाथै यो यात्रा गरिरहँदाखेरि जुन रोडको वरपर बोट बिरुवाहरू, हरियालीहरू देखिन्थ्यो, त्यसले मनमा निकै नै आनन्द छाउने गर्दथ्यो। र हामीहरू प्रकृतिमा रमाउँदै, प्रकृतिको आनन्द उठाउँदै आफ्नो तीर्थयात्रामा अघि बढिरहेका थियौँ। यस वरपर रहेका प्रत्येक घरको अगाडि एउटा पोखरीको निर्माण गरिएको थियो। विशेष गरी यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीविकोपार्जनको प्रमुख स्रोत नै पोखरीबाट उत्पादन हुने माछा रहेछ र जसले गर्दाखेरि सबैजनाले आफ्नो क्षमता अनुसार घरको वरपर पोखरीको निर्माण गरेको देखिन्थ्यो।
अहिले हामी अटोबाट ओर्लिसकेको छौँ, जुन चाहिँ गङ्गासागरको नजिकैको बस स्ट्यान्ड हो। यहाँसम्म चाहिँ नि गाडीहरू आउँदैछ, अटो पाउन सकिन्छ, सानसाना गाडीहरू हुन्छ तिनीहरू पनि पाउन सकिन्छ। त्यहाँबाट यहाँसम्म आइपुग्नको लागि करिब 1 घन्टा लाग्दो रहेछ। लगभग 30 किलोमिटरको बाटो र भाडा प्रति व्यक्ति 50 रुपियाँ रहेको छ। र पछाडिको नजारा हेर्न सक्छौँ, एकदम राम्रो बनाइएको छ। यहाँनिर गाँजा खाँदै हुन्छ चारैतिर भनेदेखि उतातिर श्रीकृष्णजी, हाम्रो अर्जुनजी रथमा सवार भएको एकदमै राम्रो दृश्य छ। अब यहाँबाट अगाडि बढौँ, के कस्तो दृश्यहरू देखिन्छ र देखाउन सक्छौँ हामीले।
हामीहरू चाहिँ गंगासागर जाने बस स्ट्यान्डनिर यतिखेर आइपुगेका छौँ र यहाँसम्म आइपुग्नको लागि हामीहरूले कोलकाताको सेल्डा रेलवे स्टेसनदेखि रेल चढेर काकद्वीपसम्मको यात्रा गऱ्यौँ र काकद्वीपदेखि एउटा अटो चढेर त्यहाँदेखि फेरी घाटसम्म हामीहरू आइपुग्यौँ र फेरी घाटदेखि चाहिँ हामीहरू स्टिमर चढेर कचुबेडिया आइपुग्यौँ र कचुबेडियादेखि फेरि 30 किलोमिटर हामीहरूले म्याजिकको यात्रा गर्दै यतिखेर चाहिँ हामीहरू यहाँ बस स्ट्यान्डमा आइपुगेका छौँ। साथसाथै यहाँबाट कपिलमुनि आश्रम पुगेको चाहिँ अटोहरूले प्रति व्यक्ति 20 रुपियाँ लिन्छ भन्ने जानकारी चाहिँ हामीहरूले पाएका थियौँ।
आज हामीले बिहान 9 बजेदेखि यात्रा सुरु गरेका थियौँ। 9:15 बजेदेखि ट्रेन चढेर घरि म्याजिक घरि स्टिमर चढ्दै यहाँसम्म आइपुगेका छौँ र थकाइ लागे करिब 3 नै बजिसक्यो र थकाइ लागेर हामी चाहिँ यसो रेस्ट पनि गर्ने र खाजा पनि खाने भनेर हामी एउटा सामान्य खालको होटलमा यहाँनिर बसेका छौँ र हाम्रो होटलको दिदीहरूले त्यहाँ खाना बनाइदिँदै हुनुहुन्छ।
करिब 3 नै बजिसक्यो अहिले त होइन। र साथसाथै दिदीहरू चाहिँ निकै नै सहयोगी किसिमको हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ हामीहरूले भने जस्तै दाल भात तरकारी नै छ कसैको लागि भने कसैलाई चाहिँ रोटी र तरकारी खान मन छ उहाँहरूको लागि रोटी तरकारीको पनि व्यवस्था गरिरहनु भएको छ। जबकि भारतमा चाहिँ विशेष गरी यसरी दाल भात तरकारी भन्दा पनि थाली सिस्टम चाहिँ निकै नै प्रचलित रहेको छ। तर सम्भवतः यो गाउँले परिवेशको क्षेत्र भएर पनि होला दाल भात तरकारी सजिलैसँग हामीले यहाँ पाउँछौँ होला अब
र हामीले भारतमा अरू ठाउँमा खाँदाखेरि चाहिँ जे छ त्यही नै दिने गरेका हुन्छन् प्रायः जसो हामीले खाँदाखेरि भने यहाँनिर चाहिँ ताजा तताएर पकाएर दिइराख्नु भएको छ।
दिइराख्नु भएको छ। र साथसाथै खाना कस्तो छ त्यो अहिले आएपछि तपाईँहरूलाई फेरि देखाउने नै छौँ। रञ्जन दाई, खाना कस्तो छ?
हजुर, खाना एकदमै राम्रो छ। यो इन्डियामा चाहिँ हामीले प्रायः जसो खाना खाँदाखेरि भात चाहिँ उसिनेको टाइपको हुन्थ्यो।
यो चाहिँ हामीले हाम्रो नेपालबाटै लिएर आएको टिपिकल लोकल मुलाको अचार हो। सम्भवतः आज चाहिँ यो अचारको आवश्यकता पर्छ जस्तो लागेको छैन। के छ दाइ, यो अचार नखाँदा पनि तरकारी र यो भुजिया मिठो छ होइन त?
यसले मिठो छ, खाना रुचाउँछ आज यसले। अरू बेला चाहिँ यो भात चाहिँ हाम्रो अरू ठाउँमा खाँदाखेरि चाहिँ उसिनेको जस्तो चामल हुन्थ्यो भनेदेखि आज चाहिँ राम्रो खालको चामल छ। र यहाँनिर चाहिँ एउटा यो भ्यान्टा हो सायद, भ्यान्टाको पकौडा पनि यहाँनिर छ, काउलीको तरकारी पनि छ
भेन्टा नै हो त्यो छ। साथसाथै हामीहरूलाई यहाँ सलादको पनि व्यवस्था गरिएको छ र दाइले त्यहाँनिर उहाँहरूको भाषामा चाहिँ भाजा भन्छ त्यसलाई, हामी चाहिँ आलु भुजिया भन्छौँ, आलु भुजिया पनि राख्दै हुनुहुन्छ।
अनि अचारको ठुलो डब्बा देख्छु त के हो? यहीको हो?
यो त घरबाट ल्याएको टिपिकल लोकल अचार हो नि त यो हाम्रो त। र साथसाथै यदि तपाईँहरू पनि यतातिरको यात्रामा आउनुभयो भने चाहिँ यही भोजनालयमा भोजन गर्न हामीहरू पनि सजेस्ट गर्छौँ, किनकि यहाँनिर आफूले भनेअनुसार भोजन खाना पनि पाइन्छ र निकै मिठो पनि रहेको छ। र यतातिर भर्खरै हाम्रो राजीव दाईको थालीमा चाहिँ करेलाको भुजिया पनि परेको छ, अर्थात् करेलाको भुजिया, आलु काउलीको तरकारी, आलुको भुजिया र यो चाहिँ के हो विष्णु दाई एकचोटि हेरौँ त, के को तरकारी होला यो? यो मिक्स भेज जस्तो छ। मिक्स भेज भनेपछि देख्दाखेरि नै निकै मिठो होला जस्तो व्यञ्जनको परिकारहरू चाहिँ यहाँनिर देखिरहेको छौँ। हजुरहरू आउँदा पनि सकेसम्म यहीँ नै भोजन गर्नुहोला भन्ने हाम्रो सल्लाह रहेको छ।
एकदम।
गंगासागर हिन्दू धर्ममा आस्था राख्ने श्रद्धालुहरूको लागि एक विशेष पवित्र स्थलको रूपमा रहेको छ। भनिन्छ सयौं तीर्थ बराबरको फल चाहिँ एकपटकको गंगासागरको भ्रमणले प्राप्त हुन्छ। त्यसैले एउटा भनाइ प्रसिद्ध रहेको छ, बाँकी तीर्थ बार बार गंगासागर एक बार। र यतिखेर चाहिँ अब हामीहरू बस स्ट्यान्डबाट ओर्लिएर अब यहाँबाट चाहिँ हामीहरू पैदल नै कपिल मुनिको आश्रम हुँदै गङ्गा स्नान गर्ने क्षेत्रतिर जानेछौँ। खासमा जान चाहिँ मयुरी चढेर बस स्ट्यान्डबाट कपिल मुनि आश्रम हुँदै गङ्गा स्नानको क्षेत्रमा जान सकिन्थ्यो, तर उहाँहरूले भाडा अलि स्वाभाविक रूपभन्दा निकै नै धेरै महँगो भन्नुभयो, जसले गर्दा चाहिँ अब हामीहरू पैदल यात्रा गरेर नै अगाडि बढ्ने निधो गर्यौँ। गङ्गा किनारे मोरा गाउँ, घर पहुँचा दे देवी मैया।
राजीव सर, अघि त्यहाँ मयुरीलाई सोद्धाखेरि 250 रुपियाँ भनेको थियो
हजुर, 250 भन्यो है।
हो। यसरी बिस्तारै हिँडेर जाँदाखेरि यतातिर छेउछेउको दृश्यहरू हेर्दै जान पाइयो।
अनि त्यो त सही हो। अब खासै डिस्टेन्स छैन भनेको छ, लगभग 1.5-2 किलो म्याक्सिमम् भएछ अरे। त्यसको लागि 250 आइसी भनेको त धेरै नै हो नि। त्योभन्दा बेटर त अब हेर्नु त कति शान्त वातावरण छ, आनन्द, दुईतिर एकातिर यो साइडमा यो वालले छेकिएको छ, नत्र भने त्यहाँ आश्रमहरू पनि छन् है। यतातिर खुल्ला ठाउँ, बाटो यस्तो मजाको है। यो चाहिँ रमाइलोपन फिल भइरहेछ क्या, त्यो पनि साँझको बेला है, आनन्द आइरहेछ यो।
अनि विष्णुजी, तपाईँलाई कस्तो लागिरहेको छ त अहिले?
हजुर,
मयुरी चढेर आएको भए राम्रो हुन्थ्यो कि?
एकदम होइन, मलाई त यत्तिकै मन परिरहेको छ, एकदमै रमाइलो लाग्छ।
मयुर चढ्दा खासै त्यस्तो रमाइलो चाहिँ हुँदैन प्रायः जसो, म यसो विचार गरेको होइन।
अनि यो शान्त ठाउँ छ, पिस ठाउँ।
अलि लङ डिस्टेन्स हो भने हो होइन, सर्ट डिस्टेन्समा त 1-2 किलोमिटर 3 किलोमिटर त हिँडेकै राम्रो हो नि, जहाँ पनि मजा पनि त्यो हो, गफ गर्दै।
इन्डियाको त्यो ट्याट्याक टुटुर त्यो अटोको आवाजबाट अलिकति बाहिर भइएको छ, खुब रमाइलो भयो।
हो।
फेरि यो कस्तो रहेछ भने नि मैले बुझेको राजीव सर, उहाँदेखि ट्रेन, त्यसपछि बस, त्यसपछि म्याजिक, त्यसपछि स्टिमर सबै चढेर आउँदाखेरि थकाइ लागिसकेको हुन्छ नि मान्छेलाई। अनि यो अटोवालाहरूले यो मयुरी जुन छ नि यहाँको जम्मा 2 किलोमिटरको लागि 250 रुपियाँ भनेको सायद अब यिनीहरू थाकेका छन्, अब यिनीहरूले तिर्छन् भनेर पनि गरे हुन् कि।
ए यहाँ साइकल पनि हालेर ल्याएको छ यसरी यतातिर।
माइक पनि छ माथि हेर्नुहोस् न।
मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ गंगासागर टुरिस्ट लज भनेर, यो चाहिँ यहीँको गभर्मेन्टले सञ्चालन गरेको हो। त्यसले गर्दाखेरि यो लज एक सहज मूल्यमा तपाईँहरू आउँदाखेरि बस्नको लागि एउटा स्थान हुनेछ। हामी अहिले आश्रम जाँदै गर्दा बाटोको छेउमा एक प्रकारको बार लागेको देख्न सकिन्छ। अलि परबाट हेर्दाखेरि बाँसले बनाइएको जस्तो भन्ने लागेको थियो, तर नजिक गएर निहालेर हेर्दाखेरि यो चाहिँ बाँसको नरहेर नारियलको पात जुन चौडा प्रकारको हुन्छ त्यसलाई चाहिँ नि अलिकति फ्ल्याट गरेर बुनेर बनाइएको छ। यो हेर्दाखेरि हामीले पौराणिक कालमा जुन प्रकारको टाटहरू लगाइएको हुन्थ्यो आश्रमहरूमा, मान्छेले आफ्नो घरहरूमा, त्यस्तै प्रकारको अनुभूति यसले फिल गराइरहेको छ हामीलाई।
तीर्थहरूमध्येको महातीर्थ गंगासागर। यतिखेर चाहिँ हामीहरू गंगासागर आइपुगेका छौँ। गंगासागरमा चाहिँ अहिले तपाईँहरूले त्यति धेरै भिडभाड देख्नुहुन्न होला, किनकि विशेष गरी माघे सङ्क्रान्तिमा चाहिँ यहाँ भव्य मेला लाग्ने गर्दछ। त्यतिखेर करिब लाखौँको सङ्ख्यामा भक्तालु र शान्त वातावरण रहेको छ। तपाईँहरूलाई पनि गंगासागरको भ्रमण चाहिँ सजिलो तरिकाले गर्न मन छ भने माघे सङ्क्रान्तिभन्दा पछि वा अघि नै आउनुहोस्, जसले गर्दाखेरि यहाँनिरको जुन क्राउड हुन्छ त्यो चाहिँ तपाईँहरूले फेस गर्नु पर्दैन। धार्मिक मान्यता अनुसार कपिल मुनिको आश्रम चाहिँ परापूर्व कालमा यस स्थानमा नै रहेको थियो र एकपटक राजा सगरले अश्वमेघ यज्ञको आयोजना गर्नुभएको थियो र उहाँले अश्वमेघ यज्ञ गरिरहँदाखेरि उहाँले एक जोडी घोडा चाहिँ छोड्नुभयो र परम्परा र नियमअनुसार चाहिँ के रहेको छ भन्दा त्यो अश्वमेघ यज्ञको घोडा जुन छ त्यो जुन जुन क्षेत्र हुँदै जान्छ त्यहाँनिरको राजाले चाहिँ या त मित्रताको हात बढाउनु पर्दछ, होइन भने यदि त्यो घोडालाई समातियो भने चाहिँ उक्त राजासँग युद्ध गर्नुपर्ने नियम रहेको थियो। र त्यही क्रममा राजा सगरले अश्वमेध घोडाको रक्षा गर्नको हेतु आफ्ना 60,000 पुत्रहरूलाई पनि पठाएका थिए र अश्वमेध यज्ञ भ्रमण गरिरहँदाखेरि एकचोटि अचानक गायब हुन पुग्यो र अश्वमेध यज्ञ गायब भइसकेपछि राजा सगरका पुत्रहरूले निकै बेर खोजी गरे तर त्यो घोडालाई फेला पार्न सकेनन् र खोजी गर्ने क्रममा चाहिँ यसै स्थानमा आइपुग्दा चाहिँ उक्त अश्वमेध घोडालाई कपिल मुनिको आश्रममा बाँधेर राखिरहेको देखियो। अब त्यसरी एउटा ऋषिले चाहिँ आफ्नो यज्ञको घोडालाई बाँधेर राखेको देख्दाखेरि उहाँहरूलाई निकै नै रिस उठ्यो र उहाँहरूले तपस्यामा लीन हुनुभएको कपिल मुनिजीलाई अपशब्दहरू भन्न थाल्नुभयो। यसरी राजाका सुपुत्रहरूले आफूलाई अपशब्द भनिरहेको सुनिसकेपछि कपिल मुनिजी पनि निकै नै धेरै क्रोधित हुनुभयो र उहाँले क्रोधित भएर ती राजा सगरका सुपुत्रहरूलाई श्राप दिनुभयो र साथसाथै आफ्नो आँखाको शक्तिले जुन नयनको शक्ति हुन्छ तपस्वीहरूको त्यो शक्तिद्वारा चाहिँ राजा सगरका 60,000 पुत्रलाई नै त्यहीँनिर भस्म पारिदिनु भयो। मुनिद्वारा श्रापित भएको कारणले गर्दाखेरि राजा सगरको पुत्रहरूको आत्माले मुक्ति पाएन र धेरै वर्षसम्म उनीहरूको आत्मा यत्तिकै भट्किरह्यो र धेरै वर्षको अन्तरालपछि राजा सगरका परपौत्र अर्थात् पनाती भागीरथ एक दिन कपिल मुनिको आश्रममा गए र कपिल मुनिले राजा भागीरथको व्यवहार देखेर निकै नै प्रसन्न भए। कपिल मुनि निकै नै प्रसन्न भइसकेपछि उनले भागीरथलाई भने, तिम्रो पुर्खाहरूको आत्मालाई यदि मुक्ति दिलाउनु छ भने गङ्गाजललाई धरतीमा अवतरण गराऊ, गङ्गाजलले मात्रै तिम्रो पुर्खाहरूको आत्मालाई मुक्ति दिनेछ। त्यसपछि राजा भगीरथले कठिन तपस्या गरेर गङ्गालाई धरतीमा अवतरण गराए र मकर सङ्क्रान्तिको दिनमा गङ्गालाई आफ्नो पुर्खाहरू भस्म भएको यस स्थानमा ल्याएर उनीहरूको आत्मालाई मुक्त गराए।
र त्यही कारणले गर्दाखेरि यस स्थानलाई गंगासागर भनेर चिनिन थालियो, जसले गर्दाखेरि यो गंगासागरको महत्त्व अझै धेरै रहेको छ र मकर सङ्क्रान्तिमा नुहाउनको पनि महत्त्व धेरै रहेको छ भन्नुको कारण चाहिँ यही नै हो। र साथसाथै अब हामीहरू कपिल मुनिको जुन आश्रम रहेको छ गंगासागरमा, त्यो चाहिँ पहिला यही गंगासागरको नजदिकमा नै थियो, तर समुद्रमा पुरानो आश्रम डुबिसकेपछि अहिले हाललाई चाहिँ हल्का केही पर यो गंगासागरको घाटबाट करिब 500 मिटरको दूरीमा नयाँ आश्रमको निर्माण गरिएको छ। त्यहाँ पनि हामीहरू जानेछौँ र त्यहाँनिर कपिल मुनिको आश्रम कस्तो छ, साथसाथै त्यहाँनिर के के चिजहरू रहेका छन् भन्ने सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। देखिरहनु भएको छ यो बाँस चाहिँ अस्ति भर्खर माघे सङ्क्रान्तिमा लागेको भव्य मेलामा प्रयोग गरिएको थियो। माघे सङ्क्रान्तिको मेलामा चाहिँ यहाँनिर आउने भक्तालु तथा श्रद्धालुहरूलाई सुविधा पुर्याउनको लागि भनेर यो बाँसहरूको प्रयोग गरेर विभिन्न घाटको साथसाथै टेन्ट र बस्ने आश्रमको व्यवस्था गरिएको थियो र अहिले त्यो मेला समापन भइसकेकोले गर्दाखेरि चाहिँ यहाँका स्थानीयहरूले र आयोजकहरूले उक्त बाँसहरू फेरि पनि अब यहाँबाट निकालेर गाउँमा वा भनौँ गंगासागरको जुन समिति रहेको छ त्यहाँ लाने कार्य गरिरहनु भएको छ।
अहिले हामी गंगासागरको गङ्गा घाटमा रहेका छौँ र कपिल मुनि आश्रमबाट केही दूरीमा चाहिँ यहाँका बालबच्चाहरू चाहिँ फुटबल खेलिरहेको हामीले दृश्य देखिरहेका छौँ। यो दृश्य देख्दाखेरि चाहिँ हामीले हाम्रो बचपनलाई याद गरिरहेका छौँ। हामी पनि हाम्रो समयमा यसै गरी चाहिँ बालुवाको छेउमा आएर चाहिँ फुटबल खेल्ने गर्दथ्यौँ।
गङ्गा सागरको भ्रमण गरिसकेपछि यतिखेर चाहिँ अब हामीहरू कपिल मुनि आश्रमतिर अघि बढिरहेको छौँ र साथसाथै कपिल मुनि आश्रमतिर जाने जुन यो बाटो बनाइएको छ, बाटोको दुवैपट्टि बत्तीहरू बलिरहेको छ र साथसाथै नरिवलको रुखहरू रोपेकोले गर्दा पनि निकै नै सुन्दर दृश्य यहाँबाट देखिरहेको छौँ हामीले। र कपिल मुनि आश्रम जानको लागि चाहिँ यहाँबाट लेफ्ट साइडमा एउटा बाटो छुट्टिएको छ। हामीहरू चाहिँ कपिल मुनि आश्रमतिर अघि बढिरहेको छौँ। कपिल मुनिलाई निकै ठुलो तपस्वीको रूपमा पनि चिनिन्छ। हामीहरू चाहिँ उहाँ नै ऋषि कपिल मुनिको आश्रमतिर जाँदैछौँ र यो जुन तपाईँहरूले आश्रम देखिरहनु भएको छ, मठ भनौँ या मन्दिर जस्तो, त्यो नै कपिल मुनिजीको आश्रम र हो। र अब आउनुहोस् यहाँनिर गएर बुझौँ यहाँनिर के कस्तो व्यवस्थाहरू रहेको छ। यहाँनिर भ्रमण गर्न आउने भक्तालु तथा श्रद्धालुहरूको लागि कपिल मुनि आश्रममा बस्नको लागि व्यवस्था छ वा छैन, खाने व्यवस्थाहरू के कस्तो रहेको छ र के कतिको सस्तो र महँगो छ, त्यो सम्पूर्ण जानकारी हामीहरू दिनेछौँ। कपिल मुनि आश्रममा चाहिँ यतिखेर म प्रवेश गरिसकेको छु र साथसाथै हाम्रो दाईहरू चाहिँ यहाँ बस्नुभएको छ। राजीव दाई तिर्खा लागेर पानी पिउँदै हुन्छ भने रञ्जन दाई र विष्णु दाई चाहिँ यहीँनिर बसिरहनु भएको छ। अब दाईहरूले पक्कै पनि रुम चाहिँ यहाँ धर्मशालामा बुझ्नुभयो कि जस्तो मलाई लागिरहेको छ। म एकचोटि दाईहरूलाई सोध्छु। दाई, यहाँनिर धर्मशालाको बारेमा हजुरले बुझ्नुभएको हो त?
मैले बुझेको थिएँ मोटामोटी रूपमा। उहाँ चाहिँ नि एकजना यो धर्मशाला हेर्ने कर्मचारी भनौँ या एकजना दाई यहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ साथीहरू आएपछि आउनुहोस्, जति बेला भने पनि तपाईँहरूलाई चाहिँ नि पाउनुहुन्छ, हामी नेपालबाट आएको भने मैले। उहाँले चाहिँ आधार कार्डको कुरा गर्नुभएको थियो। हामी नेपालबाट आएको, हामीसित आधार कार्ड छैन, नेपाली पासपोर्ट नेपाली आइडीहरू छ भनेपछि उहाँले हुन्छ जति बेला आए पनि तपाईँले रुम पाउनुहुन्छ भन्नुभयो। अहिले चाहिँ नि यहाँ सोधेको, उहाँ बजार जानुभएको रहेछ। तपाईँहरू आउने बित्तिकै मैले यहाँ सोधेको थिएँ, अहिले बजार जानुभएको रहेछ, अहिले एकछिनमा आउनुहुन्छ होला, अनि हामी यहाँ रुम पाइन्छ।
चार्ज के कति भनेको थियो साथीले?
चार्ज चाहिँ यहाँ के थियो भने चार्जको कुरा चाहिँ यहाँ त्यस्तो चार्जै तोकेर चाहिँ छैन। यहाँ बसिसकेपछि आफ्नो स्वेच्छाले दान पात्रमा जति हालिदिनु पनि पाइयो।
ए भनेपछि फ्रीमा बस्न पाइयो, अब आफ्नो स्वेच्छाले दानपत्र दान।
यहाँनिर चाहिँ नि बाहिर टोयलेटहरूमा पनि त्यो सार्वजनिक शौचालयहरूमा पनि चापी लाएर राखेको, किन भनेको पानी नभएको कारणले यस्तो समस्या रहेछ। यहाँ चाहिँ अलि सुविधा जस्तो लाग्यो र मलाई, अनि मैले यहाँ बस्ने विचार गरेको।
हाम्रो नेपालबाट आउने भक्तालु श्रद्धालुहरूलाई के भन्न चाहनुहुन्छ बस्नको लागि? विशेष गरी
बस्नको लागि त यहाँ त राम्रो ठाउँ छ, यहाँ एकदम अझ यहीँ नै अझ खाना पनि पकाएर खान मिल्ने व्यवस्था पनि छ।
भन्दा यही
सानोतिनो भाँडाकुँडाहरू भयो भने अझ राम्रो छ। यहाँ श्रद्धालु भक्तजनहरूलाई त झन् राम्रो छ यो त।
सरसफाइ पनि रहेछ यहाँनिर र यहाँनिर निःशुल्क पनि रुमहरू उपलब्ध हुँदो रहेछ र टोयलेट बाथरुम पनि चाहिँ सफा छ भन्ने कुरो एउटा बुझिएको छ।
कपिल मुनिजीको आश्रममा रहेको धर्मशालाको रुम चाहिँ यो नै हो। राजीव दाई र रञ्जन दाई चाहिँ यहाँभित्र आएर बसिसक्नु भएको छ र साथसाथै यहाँनिर तपाईँहरूले म्याट्रेस देखिरहनु भएको होला। यो धर्मशालामा बेड चाहिँ छैन। बेड राख्दाखेरि मानिसहरू बस्ने अकुपेन्सी वा मानिसको सङ्ख्या चाहिँ थोरै अट्ने कारणले गर्दा बेडको सट्टा चाहिँ यहाँनिर म्याट्रेस प्रयोग गरिएको छ। म्याट्रेस हुँदाखेरि एउटै रुममा 4 जना 5 जना 6 जनासम्म पनि अट्छ भन्ने धारणाले गर्दा होला। र साथसाथै यहाँनिर सिरानीको चाहिँ कुनै पनि व्यवस्था रहेको छैन। यदि तपाईँहरू यहाँ आउनुहुन्छ भने सिरानीको व्यवस्था चाहिँ आफै गर्नुपर्छ। आफूले ल्याएको लगेजलाई नै सिरानी बनाउनुहोस् वा बाहिर रेन्टमा पनि पाउँछ अरे। र साथसाथै हाम्रो विष्णु दाई चाहिँ ऊ ओढ्नको लागि बेलुकाको लागि ओढ्ने लिएर आउनु भएको छ। यहाँनिर चाहिँ यसलाई कम्बल भनिन्छ। यहाँनिर म्याट्रेस र कम्बल चाहिँ दिने व्यवस्था रहेछ र वास्तवमै भने जस्तै निशुल्क नै रहेछ यहाँनिर रात बिताएको यो धर्मशालामा चाहिँ। धर्मशालामा आफ्नो सामानहरू राखेर हामीहरू चाहिँ अब यतिखेर कपिल मुनि आश्रमको बाहिर जुन मन्दिर रहेको छ जहाँनिर पूजाआजा गरिन्छ त्यस ठाउँमा आइपुगेका छौँ। मन्दिरभित्र माता गङ्गा, ऋषि कपिल मुनि र राजा सगरको प्रतिमा बनाइएको छ जहाँनिर दैनिक रूपमा पूजाआजा हुने गर्दछ। कपिल मुनिजीको आश्रमको बाहिरतिर एउटा शनिदेवको पनि मन्दिर रहेछ जहाँनिर पनि पुजारीजीले आरती र पूजा गर्दै हुनुहुन्थ्यो। विशेष गरेर हाम्रो आजको यो गंगासागर तीर्थयात्राको भिडियो सहित आजलाई यति नै। जय गङ्गा माता।